हामीले जस्तो सोचेका थियौँ त्यस्तै किसिमको आम मतदाताहरू एकदमै स्वतन्त्र किसिमले आफ्नो मतदान गरिरहनु भएको छ। सबै मतदान केन्द्रहरूमा अहिलेसम्म हामीले त्यस्तो केही मतदान केन्द्रहरू रोकेको अवस्था हामीले छैन। सबै सुचारू रूपले सञ्चालन भइसकेको हुँदा आम मतदाताहरू एकदम उल्लासका साथमा आफ्नो मतदान केन्द्रमा गएर मतदान गरिरहनु भएको अवस्था चाहिँ अहिले छ। हामीले मतदान केन्द्रलाई हामीले पहिले पनि भनेका छौँ, एकदमै मतदान केन्द्रलाई यस्तो बनाएका छौँ कि हामीले पहुँचयोग्य किसिमको मतदान केन्द्रहरूलाई हामीले निर्माण गरेका छौँ अहिले। र सुरक्षाको दृष्टिकोणले पनि एकदमै त्यहाँको व्यवस्थापन असाध्यै राम्रो छ, त्यहाँको वातावरण राम्रो छ। समग्र निर्वाचन व्यवस्थापनको हरेक कार्यहरू जुन गर्नुपर्ने कार्यहरू छ त्यो सबै एकदमै राम्रो तरिकाले मतदान केन्द्रहरूमा चाहिँ व्यवस्थापन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले मतदान केन्द्रमा के गरेका छौँ भन्दाखेरि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला, सुत्केरी महिला लगायत यौनिक अल्पसंख्यक त्यस्ता व्यक्तिहरूलाई लाइनमा बस्नु नपर्ने गरी हामीले मतदानमा उहाँहरू जाने बित्तिकै उहाँहरूलाई चाहिँ हाम्रो त्यहाँ स्वयंसेवकहरूले मतदान गराउनमा सहजीकरण पनि गर्नुहुन्छ र उहाँहरूले मतदान गरिरहेको अवस्था छ। त्यस कारणले पनि अहिले एकदमै मतदाताहरू चाहिँ एकदम उल्लासका साथमा आफ्नो मतदान गरी आउनुभएको हामीले अहिले देखेका छौँ। आम महिला मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँले आफ्नो घरियासी कामहरूलाई सकेर 5 बजेसम्म हामीले मतदान गर्न पाउने हाम्रो समय रहेको छ। समयमै यहाँहरू मतदान केन्द्रमा गएर आफ्नो अधिकारको सदुपयोग गरिदिनुहोस् यहाँले, र आफ्नो अमूल्य मतको पनि यहाँले सदुपयोग गरिदिनुहोस् भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले जाने बेलामा बिर्सिनु नहुने कुरो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको साथमा परिचय खुल्ने कागज आयोगले पहिले नै यसलाई निर्धारण गरिसकेको अवस्था छ। एउटा नागरिकताको प्रमाणपत्र, अर्को जग्गाधनी लाल पूर्जा, राहदानी र राष्ट्रिय परिचय पत्र, सवारी चालक र हाम्रो मतदाता परिचय पत्र, यी मध्ये एउटा परिचय खुल्ने कागज यहाँले साथमा लिएर जानुभयो भने यहाँले सहज रूपमा सरल तरिकाले यहाँले आफ्नो मतदान गर्न पाउनुहुन्छ। म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, 5 बजेभित्र समयमै यहाँहरू आफ्ना आफ्ना मतदान केन्द्रमा गएर यसपालि महिलाको मतदानको के अरे प्रतिशतलाई हामीले यहाँले बढाउने कुरामा यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु।